नमस्कार, धर्म चर्चाको नवीन श्रृङ्खलामा तपाईलाई मुरी मुरी स्वागत छ। सत्यको बाटो किन हिँड्ने त? सबैले भन्छन् सत्यको बाटो हिँड, सत्यको बाटो हिँड, तर किन हिँड्ने त सत्यको बाटो? आजको विषयवस्तु सत्यको बाटो हिँड्दा भिड कम हुन्छ, सबभन्दा पहिलो कुरा। उड्नुको पनि त सीमा हुन्छ नि। पखेटा छ भन्दैमा चराहरू धरतीबाट चन्द्रमासम्म छलाङ मार्दैनन्। पौडिने कला छ भन्दैमा माछाहरू उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धसम्म दूरी कहिले पनि नाप्दैनन्। सीमा त त्यही हो जसले प्रकृति र पुरुष बीचको नियमलाई कायम राख्छ। जब सीमा पार हुन्छ तब अन्त्यको सुरुवात हुन्छ। मेरो प्यारे हजुर, जन्म र मृत्यु जीवनका सीमाना हो। यही सीमानामा नै जीवन र अस्तित्व रहेको हुन्छ। यस्तै आनन्द पनि दुःख र सुखका सिमाना बीचको राजमार्ग हो। एउटा धराको सिमाना काट्न साथ अर्को फरक अस्तित्वको धुलमा पुग्नै पर्छ। सुखको धरा सकिन साथ दुःखको धुल र दुःखको धुल पार गर्न साथ सुखको धरा अगाडि जोडिन्छ। मेरो प्यारे हजुर, उतार र चढावको बीचमा जो तैरिन्छ त्यो व्यक्ति वा अवस्था नै परम आनन्दको अवस्था हो भनेर हामीले समयमै बुझ्न जरुरी छ, समयमै के गर्न जरुरी छ, जान्न जरुरी छ। मेरो प्यारे हजुर, वास्तविक सुखका बारेमा संसारका कुनै साहित्यमा नलेखिएको एउटा शब्द श्रीमद् भागवत गीतामा लेखेको छ, वितराग। जो रागभन्दा पर र वैराग्यभन्दा वर छ त्यही वितराग प्राप्ति नै दुःखको मुक्ति भएको आध्यात्मका प्रणेताहरूको भनाइरहँदै आएको छ। सत्य शाश्वत छ तर पालना गर्न कठिन र उपदेश दिन असाध्यै धेरै सहज छ। तर सत्यको बाटोमा एक्लै भएर पनि केही हुँदैन। सत्यको बाटोमा सधैँ भिड कम हुन्छ, ढिला चाँडो सत्य खुल्छ भनेर तन जस्तो देखिन्छ, मन त्यस्तै बनाएर हिँड्नेहरू नै सुखका अधिकारी हुन्, सुखका अधिकारी हुन्छ। एउटा पौराणिक सन्दर्भ सेयर गर्छु म तपाईलाई। चोरी गर्नका लागि झ्याल चढेर घरभित्र घुस्न लागेको एउटा मानिस झ्यालको काठ भाँचिएर भुइँमा पछारिन्छ, भुइँमा थसारिन्छ, चोरको खुट्टा भाँचिन्छ र दोस्रो दिन सिधै अदालतमा घर मालिकलाई मुद्दा हाल्न जान्छ। अदालतले घर मालिकलाई तुरुन्त बोलाउँछ र चोरको क्षतिपूर्तिको लागि उसले आदेश दिन्छ। त्यसपछि के भयो होला? जसको घरमा चोरी गर्न गएको थियो चोर, त्यही घरको झ्याल चढ्दै गर्दा झ्यालको काठ भाँचियो र ऊ पछारियो, हात खुट्टा भाँचियो। अब उसले उजुरी गर्न अदालतमा गयो कि उसले कमजोर झ्याल आफ्नै घरमा चोर्न लाग्दा झ्यालबाट खसेको चोरले उल्टै मुद्दा हालेर फसेको घर मालिकले विकल्प बनाएर अथवा विकल्प नपाएपछि व्यर्थको झमेलाबाट बच्नका लागि झ्याल बनाउने सिकर्मीलाई दोष लाउँछ। अदालतले सिकर्मीलाई बोलाउँछ। के भनेर दोष लाउँछ सिकर्मीलाई? मेरो त केही गल्ती नै होइन हजुर, मैले त ओरिजिनल काठको पैसा तिर्या हुँ, सिकर्मीले गल्ती गरेछ भनेर घर मालिकले त्यो झमेलाबाट मुक्त हुनका लागि त्यसरी सिकर्मीलाई पोल्टामा हालिदियो। अदालतले सिकर्मीलाई बोलाउँछ र उसले पनि आफूले चौकोस खापा राम्रोसँग बनाएको तर डकर्मीले जडान गर्ने बेलामा गाह्रो राम्रोसँग नलागेको कारणले झ्याल कमजोर भएको भनेर उसले पनि आफू बच्नका लागि, आफू चाँडो उन्मुक्ति पाउनका लागि उसले पनि त्यस्तो बयान दियो अदालतमा। हेर्नुहोस् त, अब अदालतले के गर्यो? डकर्मीलाई बोलायो, आदेश दियो डकर्मीलाई बोलाउन। डकर्मी आयो, आफ्नो दोष स्वभावगत रूपमा अरूमा थुपार्ने क्रममा डकर्मीले पनि आफूले गाह्रो लगाउँदा अथवा आफूले गाह्रो लगाउन लाग्दा बाटोमा एउटा सुन्दर स्त्री देखेको र त्यसलाई हेर्दा ध्यान भङ्ग भएर गाह्रो बाङ्गिएको हजुर, बाङ्गो हुन गएको हजुर भनेर उसले बयान दियो। तुरुन्तै त्यो स्त्रीलाई बोलाइयो, त्यो स्त्रीलाई अदालतमा हाजिर गराइयो। चतुर स्त्रीले आफू सुन्दर नभएको तर त्यस दिन एउटा रङ्गीन साडी लगाएर हिँडेकोले डकर्मीको ध्यानाकर्षण भएको हुन सक्ने बयान दिएर अन्तिम दोष साडीमा रङ भर्नेलाई थुपारेर स्त्री पनि त्यहाँबाट, त्यो महिला पनि त्यहाँबाट टाप बसिन्। म त राम्री होइन हजुर, मैले त्यो दिन लगाएको साडी असाध्यै राम्रो थियो, त्यो कारणले डकर्मीको ध्यान त्यो दिन मतिर गयो होला हजुर भनेर उसले बयान के गर्यो, साडीतिर लगाएर उसले पनि थुपारिदियो। त्यसपछि कपडा रङ्गाउने, साडी रङ्गाउने बुट्टा भर्नेलाई बोलाइयो, अदालतको आदेश अनुसार त्यहाँ उभ्याइयो। कथाले अर्कै मोड लिन्छ मेरो प्यारे हजुर, कि त्यो साडीमा रङ भर्ने व्यक्ति अरू कोही नभएर त्यही चोर थियो। अदालतबाट फैसला के हुन्छ त? चोरलाई सजाय गरिन्छ। अब के भयो त? तैँले नै साडीमा रङ भर्दाखेरि विचार पुर्याइनस्, त्यसै कारण त नै स्वयं सजायको भागीदार होस्।
अब चोरले सजाय कसरी पायो? उसले चोर्न लाग्दाको कारण सजाय पाएन कि उसले साडीमा रङ भरेको, बुट्टा भर्ने बेलामा गल्ती गरेको कारण उसले अदालतको सजाय पाउँछ। कथा सकियो। सत्यको पालना गर्दा सुरुमै दुःख हुन्छ भने असत्यको पालना गर्दा चोरले चाहिँ एक दिन कठोर दुःख भोग्नुपर्छ भन्ने यो कथाको सन्देश हो। फेरि तपाईले के बुझ्नुभयो? उसले त आफ्नो गल्ती लुकाउनका लागि, आफू बच्नका लागि असत्यको पालना गर्दै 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 त्यसलाई पन्छाउँदै पन्छाउँदै जाँदा के भयो त? ऊ झन् ठुलो अपराधको भागीदार हुन पुग्यो। अर्को कुरा, गुणवत्ता भनेको आवरणभन्दा फरक कुरा हो। के हो? आवरणभन्दा फरक कुरा हो। फेसबुकका भित्ताहरूमा देखिने सजावट र सुन्दरता, भोज भेलामा भेटिने व्यक्तिहरूले खाएको केही टल्किने सुकिलोपन अथवा व्यक्तिहरूले लगाएको रबाफले देखिने टल्किने सुकिलोपन हैन, त्यो देखाए पनि त्यो व्यक्ति वा परिस्थितिको असली रूप भने होइन। जुन कुरा भित्र होइन र होइन, जुन कुरा भित्र छैन र होइन, त्यो कुरा देखाउँदा नै व्यक्तिलाई तनाव बढ्छ। आत्मा असत्य देखाउन र देखिन चाहँदैन र मनको अहंकार बाह्य परिस्थितिसँग झुक्न चाहँदैन। अवास्तविक कुरा प्रदर्शन गरेपछि ऊ आफ्नो अभिमान उचो राख्न चाहन्छ। यो अहिलेको परिस्थितिको सम्भाव यही बनिरहेको छ। अहिलेको परिस्थिति यही बनिरहेको तपाईँ पनि सकार्नुहुन्छ नि। यही स्वभावलाई सम्यक जीवन, ध्यान, योग, सत्सङ्गले व्यवस्थित गर्न सक्नुपर्छ। सकिन्छ। जब आफू तनावमा परिन्छ तब केही सकारात्मक भावहरूलाई मनमा राख्ने सङ्कल्प जगाउनुहोस्। मनोविज्ञानका अनुसार सकारात्मक सोचलाई हटाउने उपायहरू, सकारात्मक सोचबाट चित्त हटाउने उपायहरू छन्। अथवा सकारात्मक म जस्तो छु त्यसैलाई मैले स्वीकार गर्न सक्नु पर्यो कि म राम्रो मानिस हुँ र म राम्रो हुनलाई अथवा राम्रो हुन राम्रोलाई बढाउन म चाहन्छु नि। मेरो जीवनमा जे भइरहेको छ मैले यसैलाई स्वीकार गर्छु र मैले यसलाई नलड्ने निर्णय गरेको छु। कोसँग? योसँग, परिस्थितिसँग। मलाई थाहा छ कि यदि मैले योसँग लड्नुको सट्टामा स्वीकार गरेँ भने मेरो नकारात्मक भावनाहरू बढ्न सक्दैन। त्यसैले मैले स्वीकार गर्छु, किनभने स्वीकृतिले मेरो प्रगति छिटो हुने गर्छ। स्वीकृतिमा शान्ति र मधुरता हुन्छ। म प्रभावित भइरहेको छु। मलाई थाहा छ भएको छ कि म धेरै राम्रो दिशातर्फ गइरहेको छु। लड्नु, युद्ध गर्नु र सङ्घर्ष गर्नुले त झन् चिन्तालाई बढाउने र छताछुल्ल पार्ने काम गर्छ भन्न खोजेको कि लड्न थाल्यो, चिन्ता गर्न थाल्यो, उल्झनमा फस्न थाल्यो भने त्यसले झन् झन् धेरै तनाव, धेरै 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 दुःख दिन्छ। मेरो मस्तिष्क मैले दिएको कुनै पनि दिशातर्फ जान सक्छ, योभन्दा यो ध्यानतर्फ जान सक्छ। मेरो मस्तिष्क मैले दिएको कुनै पनि दिशातर्फ जान सक्छ, यो धन्दातर्फ जान सक्छ वा यो शान्तितर्फ जान सक्छ। मैले होसपूर्वक शान्तितर्फ लैजान छनौट गर्छु। सक्रिय स्वीकृतिले नै शान्तितर्फ जान सहयोग गर्छ भन्ने बुझ्नु पर्यो। जब मैले आफैलाई स्वीकार गर्छु तब सम्पूर्ण कुराहरू राम्रो हुन सुरु गर्छन्। म जो हुँ, म जस्तो छु त्यसैलाई स्वीकार गर्छु। म जो हुँ जस्तो छु त्यसैलाई स्वीकार गर्छु, किनभने स्वीकृति नै निको पार्ने सुनौलो बाटो हो। म मानवीय प्राणी हुँ र मेरो जीवनमा मैले परिवर्तन गर्न चाहेका थुप्रै भागहरू छन्। मेरो जीवनमा समस्या तथा कठिन पार्ने ठाउँहरू पनि छन्। आज म जो हुँ जस्तो छु त्यसैलाई स्वीकार गर्छु। मैले आफैलाई स्वीकार गर्दै निको पार्ने ढोका खोल्दैछु। त्यसैले म आराम गर्छु, गहिरो श्वास लिन्छु र शान्तिपूर्वक आराम गर्छु। यसरी लिनुहोस् न, यसरी महसुस गर्नुहोस् न, यसरी सोच्नुहोस् न। मैले मेरा सम्पूर्ण गल्तीलाई स्वीकार गर्छु, किनभने म मानिस हुँ। हरेक मानिसहरूले गल्ती गर्छन्। मानिस झैँ गल्ती गर्नुमा कुनै ठुलो कुरा हुँदैन। मैले आफैलाई, मेरो समस्यालाई र सम्पूर्ण कुराहरूलाई स्वीकार गर्छु, किनभने जति बढी मैले स्वीकार गर्छु त्यति नै म बलियो हुन्छु। स्वीकृति नै शक्तिशाली प्रक्रिया हो मेरो प्यारे हजुर। काग कालो हुन्छ, त्यस्तै कोइली पनि कालो नै हुन्छ। त्यसो भए काग र कोइलीको भिन्नता के हो त?
जब वसन्त ऋतु आउँछ र कोइली गाउन थाल्छ तब काग र कोइलीको भिन्नता छुट्टिन्छ। बाहिरी आवरण र समान रूप रङको काग कसैलाई समान लाग्दैन। गुणवत्ता भनेको आवरणभन्दा फरक कुरा हो, यसरी बुझ्नु पर्यो। आदि सत्य र असत्यलाई चुन्नु पर्यो भने या त पूर्ण सत्यलाई नै खोज्नु वा असत्यलाई नै खोज्नु, किनकि आधा सत्य झन् खतरनाक हुन्छ। आजको समाजमा देखाइने तडक भडक पनि आधा सत्य हो, जसले देख्ने र देखाउने सबैलाई दुःख र तनावको बाटोतर्फ लैजान्छ, दुःखको बाटोतर्फ डोर्याउँदै डोर्याउँदै लैजान्छ र त्यो झन् ठुलो भासमा परिन्छ, झन् ठुलो समस्यामा, झन् ठुलो उल्झनमा परिन्छ। मेरो प्यारे हजुर, सर्प र दुर्जनको बीचमा चयन गर्नु पर्यो भने सर्पलाई नै छान्नु बेस हुन्छ, किनकि सर्पले कहिलेकाहीँ मात्रै डस्छ, तर दुर्जनले भने पाइला पाइलामा दुःख दिन्छ। सर्प र दुर्जनको बीचमा कुनै एकलाई चयन गर्नु पर्यो भने सर्पलाई छान्नु नै बेस हुन्छ, किनकि सर्पले कहिलेकाहीँ मात्रै डस्छ, तर दुर्जनले पाइला पाइलामा मात्रै डस्छ। तन मन मुक्त हुन्छ, जब मन मुक्त हुन्छ, तन तब मुक्त हुन्छ जब मन मुक्त हुन्छ, र जब मन तब मुक्त हुन्छ जब मुक्ति हुन्छ। मुक्त तब मात्रै बन्छ अथवा मुक्ति कहिले बन्छ त भन्दा जब मन देखिन्छ, अस्तित्व त्यो हो जो आफूभित्र थियो, छ र हुनेछ, तर त्यसलाई देख्न सक्नुपर्छ। सुतेर देखिने सपना सपना होइन, बरु सपना त त्यो हो जो देखिएपछि सुत्न दिँदैन। यसलाई यसरी बुझ्नुहोस्। सुखी नभउनु।